सोमबारे यङ स्टार फुटबल क्लबको आयोजनामा बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 मा रहेको सोमबारेको यो खेल मैदानमा फुटबल प्रतियोगिता सुरु भएको छ। आज चाहिँ हामी तपाईहरुलाई फुटबल प्रतियोगिताको बारेमा जानकारी दिन यसै कार्यक्रमका संयोजकसँग केही कुरा गर्दैछौँ। शुभ नाम बताइदिनुहोस्।
मेरो शुभ नाम उमेश राई।
कसले आयोजना गरेको छ?
यो आयोजनामा भने चाहिँ हामी यहाँको क्लब सोमबारे यङ स्टारले नै गरेको आयोजना हो।
के के छ फर्स्ट प्राइज, सेकेन्ड प्राइज थोरै बताइदिनुहोस् न।
तर यस्तो छ, फर्स्ट प्राइजमा भनेको हाम्रो 51,000 ट्रफी मेडल गरेका छौँ। सेकेन्डमा ठ्याक्कै त्यसकै आधी भन्दा पनि 25,500 ट्रफी मेडल रहेको छ।
असोज 7 गते सुरु भएको यो फुटबल प्रतियोगिता असोज 13 गते फाइनल पश्चात सम्पन्न हुनेछ। झापाका विभिन्न पालिकाहरूका टिमहरू प्रतिस्पर्धा गर्ने यो प्रतियोगितामा आज चाहिँ हामी तपाईहरुलाई यतिखेर राजगढ र शनिश्चरीको यो भिडन्त देखाउँदैछौँ।
सोमबारे क्षेत्रमा चाहिँ जन्मेर हुर्केर चाहिँ अहिले विभिन्न संसारको विभिन्न देशहरूमा चाहिँ कामको सिलसिलामा, रोजगारको सिलसिलामा पुग्नु भएको छ। उहाँहरूको सरसल्लाह, उहाँहरूको सहयोग नै महत्त्वपूर्ण र यो चाहिँ आयोजना गर्नको लागि एउटा चाहिँ मेरुदण्डको रूपमा रहेको छ र उहाँले आफ्नो गाउँठाउँको विकासको लागि धेरै नै चाहिँ सहयोगहरू गर्नुभएको छ। मनमुटुहरू जतासुकै रहे पनि, संसारको कुनै कुनामा रहे पनि उहाँहरूको मनमुटु चाहिँ अहिले चाहिँ सोमबारे हाम्रो आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो चाहिँ ठाउँहरू बनाऊ भन्ने चाहिँ अभिप्रायका साथ उहाँले सहयोग गरिरहनु भएको छ।
दुवै टिम तपाईहरुकोबाट पनि संसारी टिमबाट पनि कतैबाट पनि गोल सफल भएको छैन, होइन?
अझै अब हजुर
के छ तपाईहरुले जित्ने सम्भावना कस्तो छ, के छ बताइदिन सक्नुहुन्छ?
सम्भावना अब कस्तो छ भने अब ओपोनेन्टलाई हेर्दाखेरि होइन, अब अर्को टिम अब जुन शनिचर एफसी छ हाम्रै यहाँ माथि बिर्तामोडको माथि, सबै होम टिमै छ लगभग है।
हजुर,
अब ओपोनेन्ट not bad, राम्रै छ होइन ओपोनेन्ट।
टुर्नामेन्ट र आजको यस पहिलो खेलमा रहेको छ, पहिलो खेल रहेको छ शनिश्चरी फुटबल क्लब र त्यसै गरी राजगढ फुटबल क्लब बिचमा रहेको छ। सौहार्दपूर्ण वातावरण अनुशासित भएर खेलाडी।
के कतिको सफल गर्नु सकिन्छ कार्यक्रम, अब सकेसम्म चाहिँ राम्रै गर्नु खोजेको हो होइन।
आएर हेरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो, होइन? आफ्नो आफ्नो टिमहरूलाई सपोर्ट गर्नु पर्यो, मनपर्ने टिमलाई सपोर्ट गर्नु पर्यो। भाइको शुभ नाम बताइदिनु त।
मेरो शुभ नाम निउसन साहु।
ए, यहाँ क्लबको मेम्बर हुनुहुन्छ तपाईँ?
हजुर, म मेम्बर।
ए, तपाईँहरूलाई बधाई छ
हजुर,
तपाईँहरूका खेलाडीहरूको नाम लिस्ट यहाँ हाम्रा आयोजक मित्रहरूलाई उपलब्ध गराइदिएका लागि म हार्दिक
पहिलो नम्बर त, होइन? आजको खेल एकदम रमाइलो भयो,
रमाइलो भयो।
अनुरोध गर्दछु।
सुरुमा एकदम प्रतिस्पर्धा भयो, त्यस पछाडि पेनाल्टीमा चाहिँ टिम तपाईँहरूको हातमा पर्यो।
स्पर्धा हाम्रो कठिन जित भएको छ।
अबको खेल अझै
तपाईँहरूलाई बधाई छ।
धन्यवाद हजुरलाई पनि।
रोमाञ्चक तरिकाले
के भन्न चाहनुहुन्छ थोरै बताइदिनु न।
अब हाम्रो सोमबारे न्यु स्टार क्लबले हामीलाई एउटा सानो ठाउँ स्पेस दिएकोले हामीले अब निमन्त्रणा बोलाएको कारणले हामी आयौँ।
खेलाडीहरूले खेल प्रदर्शन गर्नेछन्, किनकि अब झन् समयले हामीलाई राम्रो साथ दिएको छ। र
आएर हाम्रो गेम प्रदर्शन गर्न पायौँ, यसमा खुसी छौँ।
हाम्रा आयोजक मित्रले मलाई यहाँ
हामी आभार गर्न चाहन्छौँ हाम्रो न्यु स्टार क्लबलाई, सोमबारे बिर्तामोडलाई
दुधे युथ क्लबका नाम लिस्ट तयारी गराइदिनु भएको छ र म यही लिस्ट अनुसार म नाम
धन्यवाद। अब हाम्रो क्याप्टन साहबले केही कुराहरू।
ए, क्याप्टेन हुन्छ तपाईँ?
वाचन गर्न गइरहेको छु।
ए ल, बधाई छ है तपाईँहरूलाई।
तारानाथ राजवंशी, धन्यवाद।
ल, निकै राम्रो के अरे खेलाडीहरू तयारी गर्नुभएको छ तपाईँहरूले, खुसी लाग्यो, होइन?
निके श्रेष्ठ जर्सी नम्बर 21, सन्दीप लिम्बू जर्सी नम्बर 59,
तपाईँहरूलाई बधाई छ। के छ तपाईँहरूले गेम जित्ने सम्भावना पछिल्लो दिनमा के छ, तयारी कस्तो, कन्फिडेन्स के छ थोरै बताइदिनु।
टेकन मगर जर्सी नम्बर 4, सृजन रसाइली जर्सी नम्बर 13,
तयारी त हामीले अब राम्रै गर्नेछौँ, योभन्दा राम्रो, योभन्दा टिम बलियो भएर आउनेछौँ।
अमन ग्याबा जर्सी।
सर्वप्रथम मेरो टिममेटहरूले 100% दिएर खेल्नुभयो आफ्नो ठाउँबाट।
उहाँहरूलाई खेल मैदानमा प्रवेश गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसमै अब 100% दिएर खेल्दाखेरि त्यसैमै हामीले जित निकाल्न सफल भयौँ।
र
त्यसैले
पहिलो चाहिँ तपाईँको टिमलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ, टिम बेगर चाहिँ यो सफल हुँदैन थियो, होइन?
उहाँहरूको क्लब म्यानेजर हुनुहुन्छ मोहन तामाङ, क्लब कोच हुनुहुन्छ
हुँदैन त, हुँदैन।
त्यो कारणले गर्दाखेरि टिमलाई पहिलो चाहिँ धन्यवाद,
सन्तोष छोप्रा लिम्बू।
युनिटी चाहिन्छ टिममेट भइसकेपछि, नभए हजुर हजुर हजुर
ग्रुपलाई चाहिँ thanks भन्न चाहनुहुन्छ र भ्युअर्सहरूलाई पनि।
हजुर उहाँहरूलाई पनि उहाँ लाइभ हेरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथ सपोर्ट गरिदिनु होला होइन।
हजुर।
फेरि आएर के अरे ग्राउन्ड बाहिरबाट भए पनि सपोर्ट गर्नु पऱ्यो, हुटिङ आउनु पऱ्यो होइन।
हजुर, आउँदो दिनहरूमा पनि हजुर, आउँदो दिनहरूमा पनि योभन्दा राम्रो अब भ्युवर्स।
ल thank you. हजुर, पर्फर्मेन्स गर्ने कोसिस गर्नुहुन्छ होइन, तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो।
हजुर हजुर हजुर, हस्, ल।
Thank you.